नमस्कार, म मदन खाती अनि यो समय हो तथ्य विश्लेषणको। आदरणीय दर्शकवृन्द, आजको तथ्य विश्लेषणमा हामीले तीनवटा विषयवस्तुलाई उठाउनेछौँ। आजको पहिलो विषयवस्तु मेडिकल कलेजको सन्दर्भमा रहेको छ। यहाँहरू सबै जानकार नै हुनुहुन्छ, निकै लामो समयदेखि मेडिकल कलेजका सञ्चालकहरूको दादागिरीको चपेटामा विद्यार्थीहरू त परिराखेका छन् नै, त्यसलाई नियमन अथवा मेडिकल कलेजलाई नियमन गर्ने निकायहरू पनि पछिल्लो समय निष्प्रभावी देखिएका छन्। आजको पहिलो प्रसङ्ग यो रहनेछ। त्यस्तै गरी आजको दोस्रो प्रसङ्गमा हामीले गुरुकुल शिक्षाको सन्दर्भमा तयार पारेको एउटा स्थलगत रिपोर्ट र त्यस विषयमा सम्बन्धित व्यक्तिहरूसँग गरिएको कुराकानी प्रस्तुत गर्नेछौँ। र तेस्रो विषय आज हामीले कार्यक्रमको सुरुवातदेखि नै हामीले उठाउँदै आइराखेको एउटा विषय, प्रचण्डले अभिभावकत्व ग्रहण गरेका एकजना बालकको पछिल्लो अवस्था के छ भन्ने सन्दर्भमा समेटिएको एउटा सामग्री यहाँहरू समक्ष प्रस्तुत गर्नेछौँ। दर्शकवृन्द, अब यहाँहरूलाई सर्वप्रथम आजको पहिलो विषयवस्तुतर्फ केन्द्रित गर्न चाहन्छु। यहाँहरू सबैजना जानकार नै हुनुहुन्छ कि मेडिकल कलेजहरूको दादागिरीको सन्दर्भलाई लिएर व्यापक आलोचना भइसकेपछि यो विषयमा राष्ट्रिय सतर्कता केन्द्रले पनि अनुसन्धान गरेको छ। राष्ट्रिय सतर्कता केन्द्रले संक्षिप्त रूपमा तयार पारेको प्रतिवेदनको पहिलो पृष्ठमा के भनिएको छ, अब यहाँहरूलाई म त्यो देखाउन चाहन्छु। पहिलो पृष्ठमा उजुरी किन गर्ने भन्ने सन्दर्भमा तीनवटा कुरा देखाइएको छ। शैक्षिक शुल्कका नाममा लाखौं रुपैयाँ असुलेर विद्यार्थी अभिभावकलाई ठगी गर्ने मेडिकल कलेजलाई त्रिभुवन विश्वविद्यालयकै उपकुलपति तत्कालीन तीर्थराज खनियाले संरक्षण गरेको Gandaki medical college, universal medical college, national medical college, त्यस्तै गरी चितवन मेडिकल कलेजहरूले एमबीबीएस र बीडीएसमा अध्ययनरत विद्यार्थीहरूसँग हरेक वर्ष लाखौं अतिरिक्त शुल्क असुल्दै आइरहेको र माथि तेस्रो कारण देखाइएको छ। माथि क र खमा उल्लेख भएका उजुरीहरू समेतको कागजात संलग्न गरी प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय हेलो सरकार लगायतमा उजुरी परिसकेपछि पत्रबाट आवश्यक कारबाहीका लागि यस केन्द्रमा अर्थात् राष्ट्रिय सतर्कता केन्द्रमा प्राप्त भइसकेपछि केन्द्रको मिति 2075 12/24 को निर्णयबाट छानबिन समिति गठन गरियो। त्यस्तै गरी छानबिन समितिको पृष्ठ दोस्रोमा उल्लेख गरिएको छ, नेपाल सरकारले शैक्षिक वर्षमा एमबीबीएस अध्ययनका लागि निर्धारण गरेको शुल्कको विषयमा त्यहाँ जानकारी गराइएको छ। शैक्षिक वर्ष 2073-74 मा उपत्यकाभित्रका मेडिकल कलेजहरूको लागि 35 लाख छुट्याइएको थियो भने उपत्यका बाहिरका मेडिकल कलेजहरूमा 38 लाख 50 हजार। शैक्षिक वर्ष 2074-75 र 75-76 मा उपत्यकाभित्रका मेडिकल कलेजहरूमा 38 लाख 50 हजार र उपत्यका बाहिरका मेडिकल कलेजहरूमा 42 लाख 45 हजार छुट्याइएको थियो। शुल्क निर्धारण सम्बन्धमा त्रिभुवन विश्वविद्यालय ऐन अनुसार नेपाल सरकारले तोकिएको हकमा सोही बमोजिम हुने र नतोकेको हकमा त्रिभुवन विश्वविद्यालय कार्यकारी परिषदले तोक्न सक्ने देखिन्छ भने काठमाडौँ विश्वविद्यालय ऐन अनुसार उक्त विश्वविद्यालयलाई कुनै पनि शुल्क निर्धारण गर्ने अधिकार प्रदान गरिएको देखिँदैन। नेपाल सरकारले विभिन्न मितिमा तोकेको शुल्क काठमाडौँ विश्वविद्यालयले तिर्नुपर्नेमा सरकारको निर्णय विपरीत तोकेको शुल्कभन्दा शिक्षण शुल्क 49,90,000 सम्म र अन्य विभिन्न शीर्षकमा शुल्क निर्धारण गर्न कलेजहरूलाई परिपत्र गरेको देखिन्छ भनेर चाहिँ नेपाल सरकारले विभिन्न शैक्षिक वर्षमा एमबीबीएस अध्ययनका लागि निर्धारण गरेको शुल्कको सन्दर्भमा कुरा उठाइएको छ। त्यस्तै गरी पृष्ठ जुन प्रतिवेदन रहेको छ त्यही प्रतिवेदनको पृष्ठ तेस्रोमा के लेखिएको छ, अब यहाँहरूलाई म पृष्ठ तेस्रोतर्फ केन्द्रित गर्न चाहन्छु। तेस्रो पृष्ठमा खास गरी छानबिनबाट प्राप्त तथ्यहरूको सन्दर्भमा त्यहाँ कुरा उठाइएको छ। त्यस्तै गरी मेडिकल कलेजको शुल्क निर्धारण सम्बन्धी व्यवस्थाहरूको सन्दर्भमा पनि त्यहाँ लेखिएको छ। त्यस्तै गरी पृष्ठ नम्बर 4 तर्फ यहाँहरूको म ध्यान आकृष्ट गराउन चाहन्छु। पृष्ठ 4मा मेडिकल कलेजले अतिरिक्त शुल्क उठाएको सम्बन्धी विवरण भनेर मेडिकल कलेजहरू कुन कुन मेडिकल कलेजले चाहिँ त्यति बेला सरकारको जुन यो राष्ट्रिय सतर्कता केन्द्रको छानबिन टोलीले पत्ता लगाए अनुसार मेडिकल कलेजको नाममा नेसनल मेडिकल कलेज वीरगञ्जले शैक्षिक वर्ष 2015 देखि 2018 सम्म झन्डै 32 करोड 55 लाख 91 हजार 500 अतिरिक्त रकम उठाएको रहेछ। Universal college of medical science भैरहवाले पनि सन् 2015 देखि 18 सम्म 32 करोड 72 लाख 30 हजार अतिरिक्त शुल्क उठाएको छानबिन टोलीले पत्ता लगायो। त्यस्तै गरी Gandaki medical college teaching hospital पोखरामा 43 करोड 4 लाख 90 हजार उठाइएको देखिन्छ। त्यसै गरी किस्ट मेडिकल कलेज ललितपुरले Nepalgunj medical college Nepalgunj, Devdaha medical college Rupandehi, Lumbini medical college Palpa, Manipal college of medical sciences Phulbari, Biratnagar medical college Biratnagar, Noble medical college teaching hospital Biratnagar, Kathmandu medical college Sinamangal, college of medical science Bharatpur Chitwan र 12वटा मेडिकल कलेजबाट कुल उठाइएको रकम पनि उल्लेख गरिएको छ। र यहाँहरूलाई हामीले जुन देखाइराखेका छौँ टेलिभिजनको पर्दामा जम्मा कुल उठाइएको अतिरिक्त रकमको सन्दर्भमा पनि यहाँहरूले टेलिभिजनको पर्दामा देखिराख्नु भएको छ। त्यस्तै गरी सुझावहरू पनि पृष्ठ 5 मा दिएको छ, के के सुझावहरू गर्नुपर्छ भन्ने सन्दर्भमा। त्यस्तै गरी निर्णय पनि यहाँ प्रस्तुत गरिएको छ र म यहाँहरूलाई अब सिधै अन्तिम पेजमा राष्ट्रिय सतर्कता केन्द्रको मिति 2076 कार्तिक 7 गतेको निर्णय यो सन्दर्भमा के रहेको छ भन्ने यहाँहरूलाई सरस्वती पढेर सुनाउन चाहन्छु। मेडिकल कलेजहरूमा भएको अनियमितता सम्बन्धमा छानबिन गरी प्रतिवेदन पेश गर्न गठित छानबिन टोलीबाट पेश भएको छानबिन प्रतिवेदनका सम्बन्धमा छलफल गर्दा प्रतिवेदनमा उल्लेखित सुझावहरू कार्यान्वयन गर्न त्रिभुवन विश्वविद्यालय, काठमाडौँ विश्वविद्यालयलाई निर्देशन दिन आवश्यक कारवाहीका लागि प्रतिवेदनको छायाप्रति सम्पत्ति शुद्धिकरण तथा अनुसन्धान विभागमा लेखी पठाउने तथा प्रतिवेदनको छायाप्रति शिक्षा, विज्ञान तथा प्रविधि मन्त्रालय र प्रधानमन्त्री तथा मन्त्रीपरिषदको कार्यालयमा पठाई उजुरीको लगत कट्टा गर्ने निर्णय गरियो भन्ने कुरा उल्लेख गरिएको छ। एकातिर राष्ट्रिय सतर्कता केन्द्रको यो प्रतिवेदनको चर्चा भइराखेको छ भने अर्कोतर्फ पछिल्लो समय सरकार आफैले मेडिकल जब मेडिकल सञ्चालकहरूले कसैमा पनि भर्ना नलिने अब आगामी शैक्षिक वर्षमा भन्ने निर्णय गरेर आन्दोलनको जुन घोषणा एक प्रकारले गरे 2076-77 को लागि एमबीबीएस र बीडीएसमा भर्ना नगर्ने बारे सूचना जारी गरिएको भन्ने एउटा धम्कीपूर्ण सूचना आइसकेपछि त्यसकै सन्दर्भ र विद्यार्थीहरूको आन्दोलनको पनि जुन परिपाटी चलिराखेको थियो अथवा त्यो आन्दोलन पनि चलिराखेको सन्दर्भमा यसलाई समन्वय गर्नको लागि बैठक बस्यो र बैठकपछि निर्णय के भयो, दुईवटा निर्णय गरिएको छ र अब यहाँहरूलाई हामी त्यो निर्णय सन्दर्भ देखाउन चाहन्छौँ। निर्णय के भएको थियो? निर्णय नम्बर 1 मा नेपाल सरकार मन्त्री परिषदबाट चिकित्सा शिक्षाको स्नातक तहका एमबीबीएस र बीडीएस कार्यक्रमका लागि निर्धारण गरिएको शुल्क कार्यान्वयन गर्न प्रतिबद्ध छौँ भनेर मेडिकल सञ्चालक र सरकारले चाहिँ जुन शुल्क निर्धारण गरेको थियो त्यो कार्यान्वयन गर्नको लागि प्रतिबद्ध भएको कुरा उल्लेख गरिएको छ। त्यस्तै गरी निर्णय नम्बर 2 मा के भनिएको छ भने निर्णय नम्बर 1 को कार्यान्वयनका लागि देहाय बमोजिम गर्ने निर्णय गरियो। कमा लेखिएको छ, विश्वविद्यालयहरूबाट काउन्सिलिङ गरी बैंकिङ प्रणालीद्वारा विद्यार्थी भर्ना प्रक्रिया थालनी गरिएको शैक्षिक सत्र 2074-75 र 75-76 मा नेपाल सरकारले निर्धारण गरेको शुल्कभन्दा बढी रकम लिएका मेडिकल कलेजहरूले भोलि मिति 2076 मङ्सिर 11 गतेदेखि नै बढी लिएको शुल्क रकम फिर्ता वा समायोजनको कार्य थालनी गर्ने। त्यस्तै गरी खमा भनिएको छ, शैक्षिक सत्र 2072-73 र 73-74 को हकमा विश्वविद्यालयको समन्वयमा अध्ययन, छलफल र छानबिन गरी चिकित्सा शिक्षा आयोगबाट उपयुक्त निर्णय लिन चिकित्सा शिक्षा आयोग समक्ष अनुरोध गर्ने। गमा भनिएको छ, शैक्षिक सत्र 2076-77 का हकमा चिकित्सा शिक्षा आयोगबाट निर्धारण गरिएको शुल्क लिई विश्वविद्यालयको अनुमतिमा भर्ना प्रक्रिया सुचारू गर्ने। र घमा भनिएको छ, शैक्षिक सत्र 2077-78 र त्यसपछिका लागि वैज्ञानिक ढङ्गले शुल्क निर्धारणका लागि चिकित्सा शिक्षा आयोगबाट कार्य अगाडि बढाउने। के आजको दिनमा विद्यार्थीहरूको आन्दोलन यो निर्णय भइसकेपछि सरकार र मेडिकल कलेजका सञ्चालकहरू बीच के विद्यार्थी आन्दोलन आजको दिनमा समापन भएर सौहार्द रूपमा विभिन्न मेडिकल कलेजहरूमा पढाइ सुचारू भइराखेको छ त? यो प्रश्न यति बेला उठिराखेको छ र यो विषयमा संवाद गर्नको लागि यति बेला हामीले स्टुडियोमा आमन्त्रण गरेका छौँ। यहाँहरू सबैलाई जानकारी नै छ, गण्डकी मेडिकल कलेज जुन पोखरामा रहेको छ कास्कीमा, त्यहाँबाट मेडिकल शिक्षामा रहेका विकृतिको विरुद्धमा आन्दोलन पहिलोपटक सुरुवात भएको थियो र तिनै आन्दोलनको सुरुवात गर्ने एक सूत्रधार तथा व्हाइट अप्रोन रेभोल्युसनका संयोजक जीएमसी गण्डकी मेडिकल कलेजका विद्यार्थी मनिष भट्टराई यति बेला हामीसँग हुनुहुन्छ। मनिष, यहाँलाई कार्यक्रममा हार्दिक स्वागत छ। अब यहाँ मैले सरसर्ती पृष्ठभूमिमा धेरै कुराहरू उल्लेख गरेँ। मुख्य गरी त राष्ट्रिय सतर्कता केन्द्रको प्रतिवेदनमा विभिन्न मेडिकल कलेजहरूले सरकारले नै कसरी चाहिँ त्यो ठगिएका विद्यार्थीहरू ठगिएका छन् भन्ने सन्दर्भमा सरकार एक प्रकारले त्यहाँ ढुक्क भएको अथवा प्रमाणित गरेको देखिन्छ। अर्कोतर्फ सरकार आफैले निर्णय गरेको छ मेडिकल सञ्चालकहरूसँग र मेडिकल सञ्चालकहरूसँग कुराकानी गर्दै गर्दाखेरि सरकारले केही निर्णय पनि गरेको छ दुईवटा।
हजुर
तर यहाँहरू आजको दिनमा यहाँ आफै मेडिकल कलेजमै बसेर अध्ययन गरिराख्नुपर्ने व्यक्ति टेलिभिजनको स्टुडियोमा इन्टरभ्यूको लागि उपस्थित हुनुभएको छ, किन यस्तो परिस्थिति आयो?
हजुर हजुर। अनि यस्तो छ, यो जुन सरकारले निर्णय गर्यो नि, सरकारले निर्णय गरेको जुन बुँदाहरू ती कुराहरू त्यहाँ प्रष्ट छैनन् के, विद्यार्थीहरूलाई आश्वस्त गर्ने ठाउँ नै छैन। जस्तो हामी यहाँ आजको दिनमा पढ्न बस्नुपर्ने हामी विद्यार्थीहरू नपढिकन यहाँ किन आएका छौँ त भन्दा त्यहाँ समायोजन गर्ने शब्द एउटा लेखियो, त्यो पनि पहिलो वर्ष र दोस्रो वर्षको लागि लेखिएको छ, त्यो बाहेक अरू वर्षको लागि खै त? एक तपाईँको एमबिबिएस र बिडिएस फ्याकल्टीको लागि छ, त्यो बाहेक अरू फ्याकल्टीलाई खै त? दुई।
र त्यहाँ समायोजन गर्ने भन्ने छ नि, समायोजन अथवा फिर्ता, समायोजन फिर्ता गर्ने भनेको छैन, समायोजन अथवा फिर्ता भन्ने छ। त्यो पनि यति अस्पष्ट छ कि त्यहाँ तपाईँको विद्यार्थीलाई फिर्ता गर्ने भन्ने सन्दर्भमा कति विद्यार्थीलाई कसरी फिर्ता गर्ने अथवा बढी शुल्क भनेको कति हो त भन्ने कुरा पनि त्यहाँ स्पष्ट भनिएको छैन। एक अर्को कुरा कसरी समायोजन गर्ने भन्ने कुरा पनि प्रष्ट लेखिएको छैन। भोलिबाटै समायोजन गर्ने भनेर त्यहाँ लेखिएको छ, तर खोइ त समायोजन भएको आजको अवस्थामा समायोजन भएको हुन्थ्यो भने त हामी त पढ्नको लागि क्लासमा हामी त एउटा विद्यार्थी भनेर त्यहाँ त पढ्न भनेर गएको मान्छे हो, हो किन? हामी यसरी आन्दोलन गरेर हामी स्टुडियो स्टुडियो धाउनुपर्ने अथवा सडक सडक धाउनुपर्ने हाम्रो बाध्यता त होइन। तर आजको दिनमा त्यो बाध्यता भयो कि
तर यहाँहरूले आजको दिनमा पनि त्यो समायोजनको कुरामा पनि यहाँहरू त अहिले यहाँ स्वयं तेस्रो वर्षमा अध्ययनरत हुनुहुन्छ भनिसकेपछि यहाँहरूले फिर्ता पाउनु भएको छैन रकम।
हजुर हजुर छैन।
अनि समायोजनको कुरा जुन आइराखेको छ नि सरकारको तर्फबाट त अब अन्य वर्षहरूमा चाहिँ समायोजन गरिने भन्ने कुरा छ, त्यो चाहिँ कुन कुन वर्षको लागि चाहिँ सरकारले त्यसो?
हजुर नै त्यो चाहिँ पहिलो वर्ष र दोस्रो वर्ष, त्यो पनि एमबिबिएस र बिडिएसको लागि मात्र समायोजन भन्ने कुरा छ। त्यसमा पनि विद्यार्थीलाई आज समायोजन भएको अवस्था छैन। पहिलो कुरा समायोजन हुने ठाउँमा त्यहाँ यति अस्पष्ट छ कि कसरी समायोजन गर्ने, कतिभन्दा बढी चाहिँ बढी रकम हो, त्यहाँ प्रश्न लेखिनु पर्थ्यो नि त। नेपाल सरकारले तोकेको तपाईँको यो शुल्कभन्दा बढी चाहिँ तपाईँको यो अवैधानिक हो भनेर उसले प्रश्न भनिदिनु पर्थ्यो। त्यहाँ चाहिँ कस्तो छ भन्दा यो एउटा मेडिकल कलेजका सञ्चालकहरूको लागि एउटा लुपहोल राखिएको छ क्या त्यो सम्झौतामा। के छ भन्दा बढी लिएको शुल्क फिर्ता गर्ने भनेको छ, तर बढी भनेको शुल्क के हो भन्ने कुरा प्रश्न भनेको छैन। किन भन्दा मेडिकल कलेजका सञ्चालकहरूले के चाहिँ दाबी गरेका छन् भन्दा बढी लिएको शुल्क के हो भन्दाखेरि उनीहरूले चाहिँ यो शिक्षण शुल्क चाहिँ हाम्रो सरकारले जुन मन्त्रीमण्डलले तोकेको शुल्क त्यति नै हो, त्यो बाहेक अन्य शुल्क चाहिँ हामीले सम्बन्धित विद्यालयले अथवा सम्बन्धित कलेजहरूले लिन पाउनेछ, त्यो भनेको हामीले जति पनि लिन पाउँछौँ भनेर उनीहरूले प्रष्टीकरण दिइरहेको अवस्था छ आजको दिनमा होइन। मेडिकल कलेजको सञ्चालकहरूलाई त्यो ठाउँमा राखेर उहाँहरूले त्यो चाहिँ भन्नुपर्थ्यो कि नेपाल सरकारले तोकेको शुल्क यति नै हो, त्यहाँभन्दा बढी लिएको शुल्क समायोजन गर्ने र भोलिबाट समायोजन गर्ने, यसरी समायोजन गर्ने, यस्तो समायोजन गर्ने, त्यो पनि सबै तपाईँको आम विद्यार्थीहरूको लागि गर्ने। त्यसमा पनि एमबिबिएस र बिडिएस मात्र होइन, आन्दोलित त सबै विद्यार्थी छन् त। नर्सिङ आन्दोलित छ, तपाईँको पब्लिक हेल्थ आन्दोलित छ, तपाईँको फार्मेसी आन्दोलित छ, आम यो मेडिकल शिक्षासँग रिलेटेड मेडिकल र पारामेडिकल सबै विद्यार्थी आन्दोलित छन् त। के फर्स्ट इयर र सेकेन्ड इयरको मात्र आन्दोलन त होइन नि त यो त। फर्स्ट इयर र सेकेन्ड इयरलाई चाहिँ तपाईँको समायोजन भनेर एउटा ठाउँमा झुन्ड्याइदिने र अरू विद्यार्थीहरूलाई लाखापाखा लगाउनुको लागि, आन्दोलन टुटफुट बनाउनुको लागि होइन, दुईटा धारमा बनाउनुको लागि चाहिँ यो अवस्थामा सम्झौता भएको हो। किनभने हिजोसम्म चाहिँ तपाईँको त्यो दिनको दिउँसोसम्म चाहिँ सरकारले अथवा गृह मन्त्रालयले कारवाही गर्ने अथवा मुद्दा हाल्ने भन्ने कुराहरू बाहिर प्रष्ट मिडियाहरूमा बाहिर प्रष्ट बोलिरहेको बेलामा साँझ तपाईँको रातारात चुकुल लगाएर तपाईँको सम्झौता गर्नुपर्ने, रातारात तपाईँको रातको मध्यरातमा चाहिँ सम्झौता हुने, त्यो पनि विद्यार्थीको यस्तो छ।
ठिक छ। अब यो सन्दर्भमा थप कुराकानी गर्नको लागि यति बेला हामीले यहाँको जुन यहाँले अध्ययनरत गरिराखेको मेडिकल कलेजकै सञ्चालक गण्डकी मेडिकल कलेजका सञ्चालक खुमा अर्याल यति बेला हाम्रो प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ।
हजुर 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 हजुर।
खुमाजी, यहाँलाई कार्यक्रममा हार्दिक स्वागत छ।
सर हजुर नमस्कार। नमस्ते हजुर।
अब अहिले यहाँहरूको विद्यार्थी यति बेला हामीसँग आइराख्नु भएको छ र उहाँको कुरा जुन यहाँहरू र सरकारबीच भएको सहमति आजको दिनसम्म पनि कार्यान्वयन भइराखेको छैन भन्ने कुरा आइराखेको छ, यथार्थ के हो? अब यसले त एक प्रकारको अन्यलको स्थिति आइराखेको छ।
सबभन्दा पहिला त हाम्रो मेरो आफ्नो विद्यार्थीलाई सोध्नु, राज्यसित गरेको सम्झौता कार्यान्वयन कहाँ भएन भने म दुईवटा कलेजको म सञ्चालक हुँ। म एक ठाउँमा एमडी छु, अर्को ठाउँमा म चेयरम्यान छु है। एक ठाउँमा कार्यान्वयन भएर अगाडि बढिसक्यो, अर्को ठाउँमा कसैले पैसा तिरेकै छैन है। फर्स्ट इयर सेकेन्ड को इस्युमा है। भाइ कुन ब्याजको मलाई थाहा छैन,
उहाँ चाहिँ तेस्रो वर्षको भनिराख्नु भएको छ र जुन यहाँहरू र सरकार बीचको कुरामा चाहिँ पहिलो र दोस्रो वर्षको समन्वय भन्ने छ, उहाँहरूको फिर्ता नै गर्नुपर्ने र त्यो फिर्ता भएन भन्ने कुरा छ नि।
ल भन्नु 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 त्यो एन्सर म दिन्छु, म दिन्छु हजुरलाई एन्सर दिन्छु। म नाच्दिनुहोस्, नाच्दिनुहोस्, आरामसित कुरा गर्नु न। तपाईँलाई फोन गर्नुभयो, कुरा गर्नु खोज्नुभयो भने नातिकन कुराहरू पाइन्छ नि,
भन्नुहोस् न, भन्नुहोस् न।
समग्र विषयमा कुरा गर्नु पाइन्छ नि।
पाइन्छ, पाइन्छ।
हो, हिजो राज्यले किन सम्झौता गर्यो हामीसित? फर्स्ट इयर सेकेन्डको बारेमा शिक्षा मन्त्रालयले सम्झौता गर्यो, ब्याङ्कको बारेमा आयोगलाई डिसिसन दियो। किन? किन भन्दा राज्य पनि हिजो चुकेको थियो हो। राज्यले एउटा गोविन्द केसीको आन्दोलनको भरमा बिना कानुन डिसिसन गरेको थियो। कुन कानुनमा टेकेर गरेको थियो थाहा छैन उसलाई। अनि शिक्षा शुल्क भनेको के हो भन्ने कुरा डिफाइन भएको थिएन हो। तर हाम्रो एउटा डिन हुनुहुन्छ अग्रवाल, जगदीश अग्रवाल, उहाँले एउटा नोटिस निकाल्नुभयो।
त्यो नोटिसलाई हामीले टेकेर ल उहाँले निकालेको नोटिसलाई हामीले मान्यौँ। त्योभन्दा अगाडि त स्कुलदेखि स्कुलमा तपाईँले आफ्नो बच्चा पढाउनुहुन्छ नि, शिक्षण शुल्क यति हो, प्राथमिक शुल्क यति हो, अनि के अरे रजिस्ट्रेसन शुल्क यति हो। तपाईँले आफ्नो विद्यार्थी आफ्नो बच्चा पढाउँदाखेरि तपाईँले आफ्नो हरेक स्कुलबाट तपाईँको बिल आउँछ नि त, होइन? यसमा असर लिने होइन। हामीले के डिसिसन गऱ्यौँ भने राज्यसित हाम्रो सहमति के भयो भने राज्यको पनि गल्ती हो, राज्यले एउटा व्यक्तिसित गएर सम्झौता गर्यो, त्यो व्यक्ति मेडिकल एजुकेसनको कुनै उसको लगानी भएको मान्छे होइन, अञ्चलको भरमा राज्यलाई झुकायो उसले। तर मेडिकल कलेजका मालिकहरूले समग्रमा गयो, एक्लै होइन फेरि समग्रमा ल राज्यले गरेको डिसिसन हामी मान्छौँ भनेर हामी डिसिसन गरिदियौँ। र त्यो कारण भएको छ, आज कारण भएको छ।
तर
कारण गर्ने म पहिलो व्यक्ति हुँ पिसिएमएसबाट, भैरवबाट, युनिभर्सल मेडिकल कलेज भैरवबाट कारण गरिदिएको छु मैले। गण्डकी मेडिकल कलेजमा त त्यो पैसै लिएकै छैन।
तर अब यहाँले लिएको छैन भन्नुभयो। राष्ट्रिय सतर्कता केन्द्रले चाहिँ यहाँकै जुन Gandaki medical college teaching hospital पोखरामा चाहिँ झन्डै 43 करोड 4 लाख 90 हजार चाहिँ अतिरिक्त शुल्क उठाएको भनेर लेखेको छ नि।
त्यो कुरो तपाईँले राष्ट्रिय सतर्क केन्द्रको त्यो हो, एकदम त्यो कुरामा म एकदम जान चाहन्छु। राष्ट्रिय सतर्क केन्द्रको
हामी सुनिराखेका छौँ, कृपया भन्नुहोस् न। जस्तो universal college of medical sciences र जुन गण्डकी मेडिकल कलेजको यहाँले कुराकानी गर्नुभयो।
सुन्नुहोस्, त्यो गण्डकी मेडिकल कलेजमा राष्ट्रिय सतर्क केन्द्रले जुन फिगर निकालेको छ नि, म सबै विद्यार्थीहरूलाई घर उनीहरूलाई म के भन्छु भने राष्ट्रिय सतर्क केन्द्रमा गएर आफूले दिएको पैसाको हिसाब किताब दिनु हो। उनीहरूले अहिलेसम्म दिएको पैसा कति हो? गण्डकी मेडिकल कलेजमा मेरो विद्यार्थीले फर्स्ट इयर र सेकेन्ड इयर विद्यार्थीले 42,50,000 भन्दा बढी एक पैसा तिरेको छैन। त्यो पत्रिकाको भरमा, पत्रकारले लेखेको भरमा यदि त्यो कुरो लेखिएको हो भने जसले रिपोर्ट तयार गरेको छ ती मान्छे पनि भोलि राज्यको अगाडि उभिएर के अरे आफ्नो एन्सर दिनु सक्नुपर्छ नि।
ठिक छ, अब तपाईँको विद्यार्थी यहाँ हुनुहुन्छ, मैले उहाँसँग प्रश्न गर्न चाहेँ। जस्तो उहाँले भन्नुभएको छ नि सरकारी चाहिँ जुन तोकिएको छ त्योभन्दा बढी त उहाँहरूले रकम नै लिनुभएको छैन अरे, तर यहाँहरू चाहिँ फेरि हामीले अतिरिक्त शुल्क लिएको छ, आन्दोलन गरिराख्नु भएको छ, के हो कुरा?
उहाँलाई सोध्छु, फर्स्ट इयर सेकेन्ड विद्यार्थीबाट
अनि यस्तो छ, मैले तपाईँलाई अघि नै पनि भनिसकेँ, पहिलो वर्ष, दोस्रो वर्ष, तेस्रो वर्ष, चौथो वर्ष, हामी त त्यति वर्षको, त्यो पनि एमबिबिएस, बिडिएस, तपाईँको नर्सिङ, तपाईँको फार्मेसी, पब्लिक हेल्थ लगायत आम विद्यार्थीहरू आन्दोलनमा छौँ आजको दिनमा। त्यो त सबैलाई थाहा भएको कुरा त्यो छ।
होइन, मेरो प्रश्नको सिधा जवाफ दिनुहोस् न, तपाईँहरूसँग अतिरिक्त शुल्क लिएको थियो या थिएन?
अतिरिक्त शुल्क नलिएको हुन्थ्यो त हामीले प्रमाण कसरी पेस गरेर तपाईँको राष्ट्रिय सतर्कता केन्द्र लगायतको तपाईँको आम रूपमा चाहिँ तपाईँको यो कसरी बवन्डर मचिन्थ्यो, कसरी आन्दोलन आउँथ्यो, आन्दोलन नै आउँथेन होला नि त। विद्यार्थीहरू शान्त भएर तपाईँको आजको दिनमा क्लासमा पढ्न लालायत थिए होला नि त, हिजोको दिनमा पनि क्लासमा पढिरहेका थिए होला नि त विद्यार्थीहरू, होइन र?
कृपया यहाँको विद्यार्थीकै जवाफ दिनुहोस् न। उहाँहरू त आन्दोलित हुनुहुन्छ नि, आजको दिनसम्म पनि उहाँहरू त कक्षा कोठामा हुनुपर्ने विद्यार्थी, तर उहाँहरू कक्षा कोठामा हुनुहुन्न, यति बेला आन्दोलनरत भइराखेको बताइराख्नु भएको छ। समस्या त देखिएको छ, अब समाधान कसरी गर्ने, यथार्थ के हो?
पुरै आन्सर दिन्छु भने पहिला आज विश्वविद्यालयले कुन संकायको फी तोकेको छ त्यो पहिला भन्नुहोस् मलाई। तपाईँ पत्रकारले जानकारी त होला नि त। तपाईँ पत्रकारले मलाई क्वेसन गर्दै गर्दाखेरिमा आज धेरै संकाय छन्, आज के अन्तर्गत के अन्तर्गत कुन संकायको आज फी तोकिएको छ भन्नुहोस्।
तर एमबिबिएसको लागि त तोकिया रहेछ नि त। एमबिबिएसको लागि त 2074 75 र 76 77को 75 76को लागि चाहिँ
हो त, भन्दैछु त, भन्दै त्यही भएर त तपाईँलाई क्वेसन गरेँ मैले। एमबिबिएसलाई किन तोकियो भन्नु मलाई?
तपाईँहरूले अलिक बढी शुल्क लिनुभयो, त्योभन्दा बढी विद्यार्थीहरूलाई मारमा पार्नुभयो, त्यस कारणले गर्दाखेरि विद्यार्थीहरूको हक हितको रक्षाको लागि सरकारले तोक्यो।
के अरू ल्याएको छ, अरू संकाय ल्याएन, अरू संकाय ल्याएन नि। होइन, हजुर कुरो बुझ्नु होला, मेरो आज घाँटी सुकेको छ है, म घाँटी सुकेको छ मेरो आज रुवाको।
कृपया बिस्तारै बिस्तारै बोल्दा हुन्छ।
तपाईँले धेरै नआत्तिकन मसित पुरै एन्सर लिनु है, पुरै एन्सर दिन्छु म।
पहिलो कुरो के भन्दा आज टियु र केयुको कुन सङ्ख्यामा आज शुल्क तोकिया छ पहिला भन्नुहोस्। राज्यले गोविन्द केसीसित सम्झौता गर्दाखेरिमा कुन कानुनमा टेकेर राज्यले फी तोक्यो? राज्य के अरे गोविन्द केसीसित फी तोकेपछि टियुले आफ्नो विनियम चेन्ज गरेको छ, त्यसलाई लेजिटिमाइज गर्नलाई। त्योभन्दा अगाडि विनियममा केही पनि थिएन। राज्यले इलिगल काम गर्न पाउने हामीलाई के भनेको छ हामीलाई भनौँ, हामीलाई दिएको 20 वर्ष अगाडिको एग्रिमेन्ट हो। राज्यले हामीले एग्रिमेन्ट गरेको छौँ, तिमी लगानी गर, फी तोक र विश्वविद्यालयलाई जानकारी दियो भनेको छ हामीलाई। हो, हामीले जानकारी दिइरहेको छौँ त। फी तोक्ने अधिकार हामीलाई हो, गोविन्द केसीलाई होइन।
भनेपछि सर तपाईँहरूको
गोविन्द केसीलाई होइन नि, गोविन्द केसीलाई होइन नि,
जस्तो सर होइन, भनेपछि फी तोक्ने एक तरिकाले राज्यले तोक्छ, एक तरिकाले मेडिकल कलेजका हाम्रो सर,
होइन। राज्यलाई तोक्ने अधिकार थिएन।
त्यसमा त्यो राज्यले तोकेको शुल्क कार्यान्वयन गर्ने पक्षमा लानुपर्ने होइन नि त सर है।
हामी अस्ति सम्झौता गऱ्यौँ त अस्ति, ए बाबा, र हामीलाई दिएको अधिकार थियो। हिजो 20 वर्षअघि हामी आफ्नो अधिकार युज गरिरहेको थियौँ। गोविन्द केसीसित राज्य झुक्यो।
अनि गोविन्द केसी तपाईँहरू र यो जुन सरकार बिचको तपाईँहरू तिनटाको मनमुटावले तिनटाको टकरावले गर्दा हामी विद्यार्थी मारमा पर्नुपर्ने त होइन होला नि त सर।
तपाईँहरूले मेरो कुरो राम्रोसित बुझ्नु भने भन्दैछु मैले, त्यो तपाईँको टेलिफोन क्लियर आएको छैन, तपाईँ क्लियर आइरहेको छैन भन्नु मलाई।
ठिक छ, म प्रश्न फेरि एकचोटि यहाँलाई दोहोऱ्याउँछु। एक प्रकारले राज्यले गोविन्द केसीसँग सहमति गर्यो र त्यसअनुसार चाहिँ त्यति बेला यद्यपि यहाँहरूको आपत्ति भए पनि हामी उहाँसँग पुनः सम्पर्क स्थापित गर्ने प्रयास गर्नेछौँ। म तपाईँसँगै आएँ। अब समाधान के त? उहाँहरू त आजको दिनमा पनि के भनिराख्नु भएको छ भने जे जे कुराहरू आइराखेको छ राज्यले एक प्रकारले तोक्यो, त्यो मान्नको लागि हामी बाध्य छैन।
हजुर हजुर हजुर,
गोविन्द केसीसँग झुक्यो, तर यहाँहरू फेरि आन्दोलन गरिराख्नु भएको छ, यहाँहरूको भविष्यको कुरा छ।
उहाँहरूले मान्नु न भने यो कुरा त जस्तो राज्यले तोक्छ शुल्क, राज्यले कार्यान्वयन गराउन सक्दैन भने त हामी आन्दोलित नहुनुको तपाईँको अर्को ठाउँ चाहिँ के हुन्छ त? हामी आन्दोलित हुनुपर्ने अवस्था बाध्यता हो कि होइन यो हाम्रो? राज्यले एउटा शुल्क तोक्छ, हामी त्यही शुल्क हेरेर चाहिँ काउन्सिलिङ भएर तपाईँको कलेजमा जान्छौँ, हामी त त्यही शुल्क होला भनेर आजको दिनमा कति विद्यार्थीहरूले घर जग्गा धितोमा राखेर, कति विद्यार्थीहरूले ऋण लिएर, कति विद्यार्थीहरूले कस्तो अवस्थामा तपाईँको मेडिकल कलेज पढ्न गएका छन्। हरेकको सपना छ एउटा डाक्टर बन्ने, हरेकको बाबुआमाको सपना हुन्छ, विद्यार्थीको सपना हुन्छ, जबरजस्ती पनि त्यो सपनालाई साकार गर्नको निम्ति हामी पढ्नको लागि त्यहाँ गएका छौँ नि त, हो कि? हामीले त उहाँहरूलाई पोस्नको लागि त हामी मेडिकल कलेज त गएको होइन नि त। त्यो कुरा राज्यले एउटा शुल्क तोक्छ नि त, राज्यले त्यो तोकेको शुल्क उहाँहरूले कार्यान्वयन गर्नुपर्छ नि त, त्यो त राज्यको दायित्व हो कार्यान्वयन गराउने। यदि राज्यले कार्यान्वयन गराउनु
त्यसो भए आजको दिनमा यहाँहरूको विश्लेषणमा अथवा यहाँहरूले हेरिराख्दाखेरि चाहिँ राज्यले तोक्यो, यहाँहरूले अतिरिक्त शुल्क बुझाइराख्नु भएको छ भन्ने पनि बताइराख्नु भएको छ।
हजुर हजुर हजुर,
त्यसो भए अब समाधान चाहिँ कसरी? र यति बेला यहाँबाट त्यो जवाफ लिनुभन्दा अगाडि यति बेला हामीसँग कुमार अर्याल फेरि जोडिसक्नु भएको छ। कुमारजी, यहाँबाट मैले जान्न चाहिराखेको अहिले समस्या त देखिराखेको छ, अब यहाँहरूले राज्यसँग एक प्रकारको सम्झौता गर्नुभयो होला, राज्यले गोविन्द केसीसँग एक प्रकारको सम्झौता गर्यो र निश्चित शुल्क तोक्यो, त्यसै आधारमा विद्यार्थीहरू, यहाँहरूकै विद्यार्थी, यहाँहरूले नै पढाउनु पर्ने विद्यार्थी यति बेला आन्दोलित छन् भनिसकेपछि अब यो समस्याको सम्बोधन त यहाँहरू विद्यार्थी र राज्य मिलेर गर्नुपर्ने होला। समस्याको सम्बोधन कसरी गर्ने, मिल्ने कसरी र अगाडि बढाउने? नेपालको जुन चिकित्सा शिक्षा अहिले एक प्रकारको अलमलमा जस्तो देखिन्छ, यसलाई सुदृढ गर्दै अगाडि बढाउने कसरी त, त्यो बाटो के हो?
समस्याको समाधान भइसकेको छ। हिजो हामी शिक्षा मन्त्रालय सबै गएर सबै मेडिकल कलेज 18 मेडिकल कलेज गएर हामी सम्झौता गरिसकेका छौँ। हिजो राज्य र कलेजको डिफरेन्स हो, राज्यको पनि समस्या हो। राज्यले ऐन कानुन नदेखिकन जबरजस्ती गोविन्द केसीको आन्दोलनको भरमा डिसिसन गरेका हो। हिजो हामीलाई अधिकार दिएको थियो, हामीलाई फी तोक्नलाई, यी बिचमा बसौँ, यसलाई टुङ्ग्याउँ, अब अगाडि बढौँ भन्दा हामी राज्यसित नेगोसिएट गरेर अगाडि बढिसकेका छौँ। समायोजनको इस्यु आएछ, समायोजनमा कार्यान्वयन भइसकेको छ। जस्तो मैले तपाईँलाई भन्छु, सिएमएसमा मैले पहिलो दिनै समायोजन गरेर पठाइदिएको छु। मेरो आफ्नै शिक्षा मन्त्रीको पिए उहाँ गएर उहाँको अगाडि मैले सिएमएसबाट विद्यार्थीलाई फिर्ता गर्नुपर्ने चेक फिर्ता गरिदिइसकेको छु। हो, जिएमसीको केसमा कुनै विद्यार्थीले पहिलो र दोस्रो वर्ष विद्यार्थी कुनै पैसा तिरेकै छैन। आज त्यो भाइ त्यहाँ छ, उसले भन्नुपर्छ है। जिएमसीको विद्यार्थी एक पैसा एक्स्ट्रा तिरेको छ भने उसले त्यहाँ मलाई अहिले यहीँ सुनाइदियो हुन्छ।
ठिक छ, उहाँको प्रश्नको जवाफ यहाँसँग छ।
के भन्नुहुन्छ
उहाँले जुन भन्नुभयो नि त आजको दिनमा अतिरिक्त शुल्कको कुरा।
ह्यात तरिका त्यो त मैले शिक्षा मन्त्रालयले लेखेर पठाइदिइसकेको छु। फर्स्ट इयर र सेकेन्ड विद्यार्थी एक पैसा तिरेको छैन, तिरेको छ भने समायोजनको लागि जाऊ भोलि भनिसकेको छु।
सर? आन्दोलनमा फर्स्ट इयर र सेकेन्ड इयरको मात्रै विद्यार्थी छैनन्, थर्ड इयर र फोर्थ इयरको पनि छन्, एमबिबिएस र बिडिएसको मात्रै छैनन्, आम विद्यार्थीहरू छन्। तपाईँले समायोजनको कुरा गर्नुभयो होइन सर?
त्यो बारेमा राज्यले डिसिसन गरिसकेको छ त। राज्यको डिसिसन नमान्ने विद्यार्थीहरूले
राज्यले के डिसिजन गर्यो सर? हामी राज्यले सुन्नु सर, राज्यले त हामीलाई के भनेको छ भने हिजो हामीलाई तपाईँको मन्त्रालयबाट के डिसिजन भएको छ भने यति चाहिँ तपाईँहरूको शुल्क हो, यति नै तिर्नुहोस् भनेको छ, तर तपाईँहरूले बढी लिनु भने राज्यको डिसिजन तपाईँहरूले मान्ने कि नमान्ने त नि सर?
राज्यले न राज्यले के भनेको छ थाहा छ? अस्ति हाम्रो सम्झौता के भएको छ फर्स्ट इयर सेकेन्डको बारेमा?
सुन्नु न, अस्ति तपाईँहरूको सम्झौता के भयो, हामी मान्ने नमान्ने हाम्रो कुरा हो सर। किन भन्दा विद्यार्थीलाई नबोलाइकन तपाईँहरूलाई मात्र सम्झौता गर्छ।
ए होइन, तपाईँ के मलाई तपाईँ के विद्यार्थीको फेभरमा बोले हो कि?
सुन्नुहोस्, तपाईँहरूले गरेको धम्की चाहिँ, तपाईँहरूले दिएको धम्की चाहिँ आन्दोलन सोध्छ, हामीले गरेको आन्दोलन धम्की सोध्छ राज्यले, त्यो त हाम्रो कुरा होइन नि त सर।
ए तपाईँ पत्रकार बोल्नु कि विद्यार्थी बोले हो?
ठिक छ, अब अन्तिममा चाहिँ हामी कार्यक्रमको लगभग अन्तिममा छौँ। अन्तिममा मलाई निकै संक्षेपमा र निकै संक्षेपमा यो जवाफ दिनु होला कि अबको समाधान के हो, कसरी अगाडि बढ्ने?
के भन्नु त? समाधान भनेको राज्यले डिसिसन गरिसकेको छ, समायोजन भइसक्यो, अर्को बाँकी छ आयोगले गर्नुपर्ने काम, त्यो भएपछि आयोगले गरेको काम कार्यान्वयन हुन्छ, सिद्धियो। यहाँ विवाद छैन, विवाद सिद्धिसकेको छ, अगाडि बढ्नु छ, अगाडि बढ्नुपर्छ।
भनिसकेपछि अब
आयोगले काम गरिरहेको छैन, आयोगले काम गर्न आउनु तपाईँहरू है। यहाँ मेडिकल कलेज होइन कि राज्य कमजोर भयो, राज्यले भनेको त मागिसक्यो, मेडिकलले समायोजन गर गर भनिसक्यो, आयोगले काम गर भने आयोगले काम गरिरहेको छैन, गरोस् न आयोगले काम।
तर राज्यका सञ्चालकहरूलाई पनि यहाँहरूले चाहिँ प्रभावमा पारेर एक प्रकारको विद्यार्थीहरूलाई बाइकट गरेर बहिष्कार गरेर चाहिँ त्यो निर्णय गराउनु भयो भन्छन् नि, त्यसमा चाहिँ कतिको सत्यता छ अथवा त्यो बाहिर भ्रम फिजाउनको लागि भनिया हो के हो?
अनि किन भ्रमको लागि भ्रम खेल्नु न एउटा पक्ष होला। हामी त भनेको छौँ डिसिसन दिनुहोस् भनेको छौँ। तपाईँलाई एउटा कुरो भनौँ, टाइम तपाईँसित टाइम छ, तपाईँ
तर बाहिर चलिराखेको कुरा त मेडिकल सञ्चालकहरू यति धेरै शक्तिशाली कि यहाँहरूले नेताहरूलाई चुनावको खर्चदेखि लिएर धेरै कुराहरूको लागि त्यो व्यवस्थापन गरिदिने भएको कारणले गर्दाखेरि राज्यहरू यहाँको अगाडि झुकिराखेको छ भन्ने कुरा छ।
सुन्नु, यो बाहिर कुरो नजाऊ, तपाईँलाई एउटा कुरो भनौँ, जिएमसीमा जब फागुनतिर हो कि त्यो आन्दोलन भएको थियो, त्यतिखेर मैले के मागेको थिएँ राज्यसित भने, राज्य भने होइन, तत्कालीन कार्यकारी के अरे हाम्रो टियु कार्यकारीलाई विवाद विवाद ल्याए, यो विवाद चाहिँ कार्यकारी डिसिसन गरिदिनुपर्छ भन्दा नगरेर यो लम्बा भयो हो।
सर त्यति बेला शिक्षा मन्त्रालयबाट एउटा व्हिप पनि जारी भएको थियो नि,
अनि शिक्षा अधिकार
ठिक छ, ठिक छ।
सम्झौता पनि भएको थियो नि, एक महिनाभित्रै फिर्ता गर्ने, फेरि पछाडि पनि एक महिनाभित्र फिर्ता गर्ने भन्ने कुरा भएको थियो।
थिएन बिचरा। आज सुन्नु, तपाईँ मेरो कुरो सुन्नु, मेरो कुरो सुन्नुहोस्।
निकै संक्षेपमा, हामीसँग समयको सीमितताको कारणले गर्दाखेरि निकै संक्षेपमा आफ्नो कुरा राखिदिनु होला।
शिक्षा मन्त्रालय म भन्दैछु त, सब यो फीको विवादको सबैभन्दा उच्च अधिकार प्राप्त अधिकार भनेको थाहा छ? त्यो भनेको टियुको कार्यकारी, टियुको है, टियुमा के छ त थाहा छैन, टियुको कार्यकारी परिषद हो, त्यसले जे भन्छ त्यो लेख्छु, त्यो मान्छु भन्ने मैले राज्यको हरेक विभाग देखाएको छु त, किन डिसिसन गरेन किन?
हस् सर, यहाँले आफ्नो निकै महत्त्वपूर्ण समय हामीलाई उपलब्ध गराइदिनु भयो र हाम्रो आग्रहलाई स्वीकार गर्दै हामीसँग कुराकानी गर्नको लागि पनि तयार भइदिनु भयो, आफ्नो महत्त्वपूर्ण विचार पनि अभिव्यक्त गरिदिनु भयो।
धन्यवाद, धन्यवाद, धन्यवाद। विद्यार्थीलाई पढ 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 भनिदिनु है, विद्यार्थीलाई पढ डक्टर बन भनिदिनु होला।
यहाँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। हस् हस्, उहाँ हुनुहुन्छ, यहाँहरूले उहाँको आग्रह चाहिँ यहाँहरू चाहिँ नियमित रूपमा कक्षामा गइदिनु पऱ्यो, पढिदिनु पऱ्यो, आन्दोलन चाहिँ नगरिदिनु पऱ्यो भन्ने छ।
अनि यस्तो हो
अब कतै न कतै उहाँहरूले चाहिँ सरकारले एक प्रकारको निर्णय गरिसकेका छ उहाँहरूसँग, त्यो चाहिँ निर्णय अनुसार उहाँहरू अगाडि बढ्नुहुन्छ र यहाँहरूले चाहिँ आन्दोलन होइन पढ्नु पऱ्यो भन्ने कुरा आयो।
हजुर हजुर सर, हाम्रो थर्ड अनि यस्तो छ, तेस्रो वर्ष र चौथो वर्षको अब चुप लाएर बस्ने त त्यो विषय त केही पनि छैन त्यहाँभित्र त, अरू फ्याकल्टीको कुरा त केही पनि छैन त्यहाँभित्र।
अब यहाँहरूले गर्नुहुन्छ के निकै संक्षेपमा, अब के गर्नुहुन्छ?
तपाईँको उहाँले भन्नुभयो युसिएमएसमा फिर्ता भयो होला, जिएमसीमा फिर्ता भयो होला भन्नुभयो होला, तर भएको छैन भन्ने कुरा त जिएमसीकै विद्यार्थीले इक्जाम बहिष्कार गरेका छन् त। पहिलो वर्षका विद्यार्थीले किन इक्जाम बहिष्कार गरे त? जिएमसीका विद्यार्थीहरू, आम विद्यार्थीहरू इक्जाम बहिष्कार गरेर तपाईँको
ठिक छ, अब यहाँहरूको गर्नुहुन्छ के त? सडकमै हुनुहुन्छ या कक्षा कोठामा पढ्नको लागि नियमित रूपमा जानुहुन्छ?
यदि हामीलाई सबैले सहयोग गर्नुहुन्छ भने त हामी कक्षा कोठामा जान तयार छौँ, सहयोग गर्नु पर्यो भयो भने, नभयो भने त हाम्रो त अरू त औचित्य के छ त?
फिर्ता भयो भने, नत्र भने? हस्, यहाँले आफ्नो महत्त्वपूर्ण समय उपलब्ध गराइदिनु भयो, यहाँको समयको लागि पनि म यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हजुर धन्यवाद।
आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो मनिष भट्टराई, गण्डकी मेडिकल कलेजमा अध्ययनरत चिकित्सा शास्त्रको तेस्रो वर्षको विद्यार्थी हुनुहुन्थ्यो र उहाँसँग पनि हामीले संवाद।